우유를 마시고 있습니다. सिसाको कपले चाहिँ दुध पिइरहेको छ भन्छ। यो चाहिँ दुध दुहुने मेसिनद्वारा दुध दुहिरहेको। आन्सर चाहिँ 3 मा हेरौँ। थाम थानै फान्देमारुल मौसमनिका तलको शब्दको उल्टो कुरा के हो? छुङ्गा भनेको वृद्धि, एकमा नुद भनेको नि वृद्धि, सङ्ख्या वृद्धि हुनु, छुन्बी भनेको तयारी, खाम्सो भनेको हरास हुनु, घट्नु, चारमा चाहिँ फुल्याङ भनेको फोहोर भन्छ। आन्सर चाहिँ 3 को 3। छुङ्गा भनेको वृद्धि, खाम्सो भनेको पनि हरास, उल्टो कुरा। चारमा हेरौँ। थाम थानै ख्वानगिन्नुन खसुल मौसमनिका तलको शब्दको सम्बन्ध हुने कुरा के हो भनेर भन्छ। सम्बन्ध हुने कुरा चाहिँ छनौट गर्नुपर्ने। गफ नगर, अहिले त सुन्ने। केफाप भनेको केपप, थुरामा भनेको ड्रामा, यङहा भनेको फिल्म, उमाक्से भनेको साङ्केतिक सो भन्छ। अब यिनीहरूसँग सबैसँग सम्बन्धित भनेको हाल्यो, हाल्योका चाहिँ हाल्योभित्रका यिनीहरू। एकमा हेरौँ त, यनेन भनेको कलाकार, हाल्यो भनेको हाल्यो, योगा भनेको प्रभावकारिता, यङहाग्वान भनेको फिल्म हल भनेर भन्छ। यनेन भनेको कलाकार, हाल्यो भनेको हाल्यो कोरियन लहर, योगा भनेको प्रभावकारिता असर, यङहाग्वान भनेको फिल्म हल। आन्सर चाहिँ त्यही। पाँचमा हेरौँ। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा प्रवेश गर्ने मिल्ने कुरा छान्नुहोस् भन्छ। पाँचमा चाहिँ 저는 고용 허가제에 대해 मलाई चाहिँ रोजगार अनुमति प्रणालीको बारेमा 잘 모릅니다. राम्रोसँग थाहा छैन। 한국 산업 인력공단에 कोरियन मानव संसाधन केन्द्रमा 전화해서 फोन गरेर 궁금한 내용을 खुल्दुली लागेको विषयलाई डट डट 합니다 डट डट गर्छु। के गर्छु खुल्दुली लागेको? मुनै हारेको 합니다। सोधपुछ गर्ने विचार गर्छु। रेगो रेगो स्वयं आफ्नो विचार आफैले पुरा गर्ने अवस्थामा चाहिँ रेगो रेगो। 제공 हारेको उपलब्ध गर्ने विचार गर्छु। 서명 हारेको साइन गर्ने विचार गर्छु। 계약 हारेको सम्झौता गर्ने विचार गर्छु भन्छ। अब खुल्दुली लागेको विषयलाई सोधपुछ गर्ने हो। आन्सर चाहिँ ए, सोधपुछ गर्ने विचार गर्छु। छमा जाउँ। 친구와 함께 재미있는 साथी सँगसँगै चाहिँ रमाइलो हुने 영화도 보고 film पनि हेरेर 저녁도 먹었습니다. साँझको खाना पनि खाए। 조금 피곤했지만 अलिकति थकित भए तापनि आज ज्यादै, थकित भए तापनि ज्यादै के भयो होला? अब चाहिँ 즐거웠습니다 रमाइलो थियो भनेर भन्नु पर्यो। एकमा चाहिँ 화가 났습니다 रिस उठ्यो, 슬펐습니다 दुखी भए, तिनमा चाहिँ 즐거웠습니다 रमाइलो भयो, चारमा चाहिँ 외로웠습니다 एक्लो भयो भनेर भन्छ। अब ज्यादै थकित भए तापनि ज्यादै चाहिँ रमाइलो भयो भनेर भन्नु पर्यो। आन्सर चाहिँ 3 भयो। सातमा 공장에는 कारखानामा 여러 종류의 기계 विभिन्न प्रकारका मेसिनहरू डट डट 일한 것이 काम गर्ने कुरा चाहिँ 쉬웠지만 भन्छ। यो सजिलो हुँदै गए तापनि 손가락이 हातको औँला चाहिँ 잘리거나 काटिने वा 화상 입는 भन्छ। आगोले पोल्ने साग होदो दुर्घटना पनि 종종 발생하지 않게 बेला बेलामा उत्पन्न नहुने गरी 조심해야 합니다। होसियारी अपनाउनु पर्छ भनेर भन्छ। अब यहाँ चाहिँ हामीले तेमुने लगाउने कि थकबुने लगाउने यति बेला चाहिँ अब उसले भन्छ यो चाहिँ खोङजाङ कारखानामा विभिन्न मेसिनहरूको अथवा विभिन्न प्रकारका मेसिनहरूको अब गीते यो तेमुने लगाउने कि थकबुने लगाउने? थकबुने कृपाले इलहान खसे काम गर्ने कुरा सोयाजेत जिमान भन्छ। जहिले पनि थकबुनेको पछाडि चाहिँ पास्ट हुन्छ क्या, तर पोजिटिभ हुनु पर्यो। अब सजिलो हुँदै गए तापनि भनेको छ, सजिलो हुनु भनेको चाहिँ मेसिनको कृपाले हो अथवा मेसिनको कारणले हो, त्यही भएर चाहिँ थकबुने लागेको। सजिलो हुँदै गए तापनि 손가락이 हातका औँला काटिने वा आगोले पोल्ने दुर्घटना बेला बेलामा चाहिँ नहुने गरेर होसियारी अपनाउनु पर्छ भन्छ। अब पछाडिको हेरेर कोहीले चाहिँ तेमुने लगाउँछ, किन पछाडि त खालि केही पनि छैन, सुझावमूलक मात्रै छ, यस्तो गर्नुपर्छ भनेर। तर पछाडिको होइन, माथिको चाहिँ पास्टमा टुङ्ग्याएर जिमान भनेको यता पनि भनेर भनेको, पछाडि चाहिँ विपरीत जोडेको अर्कै कुरा हो, त्यही भएर चाहिँ थकबुने लगाउने। एकमा चाहिँ तेमुने भनेको चाहिँ एको कारणले भन्ने अर्थ दिन्छ। यसले चाहिँ विशेषण धातु नाउनसँग सबैसँग लाग्छ। यो भनेको चाहिँ नकारात्मक रिजल्ट आउने अवस्थामा अथवा प्रोसेसिङमा रहेको कार्यहरू चाहिँ क्रमशः चलिरहेको अवस्थामा चाहिँ गितेमुने प्रयोग गरिन्छ। थकबुने भनेको कुनै चाहिँ धातु विशेषण अथवा नाउनमा जोडिएर कुनै सकारात्मक कार्यहरू गरेको अवस्थामा कसैलाई चाहिँ जस दिने अवस्थामा अथवा चाहिँ राम्रो भयो अरू उसको कृपाले हो भन्ने अवस्थामा चाहिँ थकबुने प्रयोग गर्ने।
चारमा चाहिँ इत्तोरोग भनेको चाहिँ हुन सक्ने गरी भन्छ। दोरोग भनेको कुनै व्यक्तिलाई कुनै काम अराउने गरी अथवा चाहिँ गर्ने गरी चाहिँ गराउने अवस्थामा चाहिँ दोरोग लाग्छ। आफूले पनि गर्न सक्ने गरी गर्ने अवस्थामा पनि दोरोग नै लाग्छ। चारमा चाहिँ फेन्नुन्जी भन्छ, हो हुने हो या होइन भन्छ। नुन्जी भनेको एकोले भन्ने अर्थ पनि दिन्छ, अर्को चाहिँ हो होइन भन्ने अर्थ पनि दिन्छ। आन्सर चाहिँ 2 भयो। आठमा हेरौँ, छङ्नी छङ्दमुल छार हामेन ठाउँ व्यवस्थापन राम्रोसँग गर्यो भने मुलगनवा छाङसोै भन्छ। सामान र स्थानको नाङबिरुल छुरिल सुदो इतको खेरलाई घटाउन पनि सकिने र छेफुमी सामानको चाहिँ डडडर छजिम्निँदा डडडर राम्रो हुँदै जान्छ भनेर भन्छ। के फुमजिल भनेको चाहिँ गुणस्तर भनेर भन्छ। दुईमा चाहिँ सोनसिल भनेको घाटा, सागो भनेको दुर्घटना, एवाङ भनेको रोकथाम भन्छ। अब सामानको चाहिँ गुणस्तर पनि राम्रो हुँदै जान्छ भन्नु पर्यो। आन्सर चाहिँ 3। यसरी 1, यहाँ चाहिँ 3 लेखिएको रहेछ। नौमा हेरौँ, यी फेर्जिनुन यो सङ्केत चाहिँ मुसुन तुसिमनिका के अर्थ हो भनेर भन्छ। यो भनेको चाहिँ सोन्सुरेको साइन हो है। यो भनेको सामान चाहिँ ओसार पसार गर्न निषेध, जस्तै हाम्रो माटोहरूमा हुन्छ, ठुल्ठुलो माटोहरूमा, त्यहाँबाट चाहिँ सामान हालेर त्यसमा चाहिँ यताउता लग्ने हुन्छ। एकमा हेरौँ, मुलगनुल ओम्गिमेन आन्थमिदा सामान सार्यो भने हुँदैन। मुलगनुल सायङ हामेन आन्थमिदा सामान प्रयोग गर्यो भने हुँदैन। तिनमा चाहिँ उयम हानिका खतरा भएकाले तुइमेन आन्थमिदा दौड्यो भने हुँदैन। चारमा चाहिँ तुगौनीका तातो भएकाले मान्छेमेन आन्थमिदा छोयो भने हुँदैन। नौको आन्सर चाहिँ 1, सामान सार्यो भने हुँदैन। दसमा हेरौँ, ए खसुरो भन्छ यो ठाउँतिर महसुल हाल्सु सुन्ने अथवा यो के अरे यी गसुरो यो कुराले चाहिँ महसुल हाल्सु सुन्नेका के गर्न सकिन्छ, यो केही दिएको छ, यसले के गर्न सकिन्छ। इप्जाङगोन भनेको प्रवेश टिकट हो, इलवान साधारण खुछन 9000 हुन्। खोजाङनान्छा भन्छ बिग्रिएको गाडी भनेर भनिदिएको छ। अनि तल भन्छ यसले 8세 इसाङ खल्लाम 18 वर्षभन्दा माथिकोले दृश्य अवलोकन गर्न पाउने। तल मिति दिएको छ 2018년 2018 8월 8 महिना 20일 भन्छ 20 गते सोयल बुधबारको दिन हो है भन्छ। पाँचौँ सो रहेछ, 5 नम्बर पाँचौँ सो चाहिँ यिनीहरूले हेर्ने रहेछन्। अनि उतापट्टि थुसी 2 बजे भनेको छ। राइट साइडपट्टि O1 भनेको 5 नम्बर हल, OL भनेको 5 नम्बर लाइन, सिप E1 भनेको चाहिँ 12 नम्बर सिट भनेको। अब यो चाहिँ 5 नम्बर हलको यो 1 नम्बर 2 नम्बर यसरी चाहिँ लाइन 5 नम्बर लाइनको चाहिँ 12 नम्बर सिटमा यो चाहिँ टिकट काटेको रहेछ भने अब योबाट के गरिने रहेछ, खोजाङ यो चाहिँ खोजाङ यो खोजाङ नान्छा भनेको बिग्रिएको गाडी फिल्मको नाम हो है। त्यही भएर अब यहाँ चाहिँ के गर्न सकिन्छ, फिल्म हेर्न सकिन्छ। आन्सर चाहिँ 1, यङहारो फलसुए समेत फिल्म हेर्न सकिन्छ। दुईमा चाहिँ यङहारो सालसुए समेत फिल्म किन्न सकिन्छ। तिनमा छारुल थालसुए समेत गाडी चढ्न सकिन्छ। छारुल सालसुए समेत गाडी किन्न सकिन्छ भन्छ। यो चाहिँ फिल्म हेर्न सकिने हो, यो चाहिँ फिल्मको टिकट हो। आन्सर चाहिँ 1। 11 हेरौँ, थामेको तलको पढेर नियमका खातम खजुल खरुसुप्सी यो विषयसँग उस्तै कुरा छान्नुहोस् भनेर भन्छ। तल हेरौँ त, सौल छा अप्नुन भन्छ। सौलमा चाहिँ गाडी नै नहुने नारुन दिनको चाहिँ हेङसा हान्ने उत्सव अथवा कार्यक्रमको जानकारी भन्छ। सौल भन्ने सिटीमा गाडी नै नभएको कार्यक्रमको चाहिँ जानकारी छ। सुङ्यङ छानुन भन्छ, आफ्नो निजी कारलाई चाहिँ थुगो नआओसे हो भन्छ, छोडेरै आउनुहोस् भनेर भन्छ। आफ्नो जुन निजी कार छ त्यो कार चाहिँ नल्याउनुहोस्, घरमै छोडेर आउनुहोस् भन्न खोजेको हो। अनि तल चाहिँ केही दिएको छ, हेङसा इल्सी भन्छ। अब यो उत्सवको चाहिँ अथवा कार्यक्रमको दिन र समय 2019 11 महिना 6 गते सोह्र बुधबारको दिन रहेछ, जुन चाहिँ 4 बजेदेखि 6 बजेसम्म रहेछ। हेङसा छाङसो स्थानको यो चाहिँ उत्सवको स्थान अथवा कार्यक्रमको स्थान चाहिँ छुङ्नो, यो चाहिँ छुङ्गे छल्लो भनेर चाहिँ ठाउँको नाम दिएको हो। हेङसा नियम उत्सव अथवा कार्यक्रमको विषयहरू के के रहेछन्। छा आफ्नो खरी उनेङ भन्छ, गाडी नै नभएको बाटोलाई सञ्चालन गर्ने। अनि फसुमान थोङहेङ खानुङ भनेर भन्छ, बस मात्रै सम्भव बाटो भनेर के अरे बाटोमा सम्भव भनेर भन्छ। थोङहेङ भनेको बाटो हो अथवा सञ्चालन भने पनि हुन्छ। अनि तल हेरौँ, त्यहाँभन्दा तल चाहिँ छिनहानग्याङ भनेको चाहिँ वातावरण मैत्री भनेको खेथङ सुधानुल छेहम भन्छ, यातायात साधनको चाहिँ अनुभव। छन्गी छादङछा इलेक्ट्रोनिक कार, छन्गी छाजङ्गदुङ इलेक्ट्रोनिक चाहिँ साइकल आदि भनेर भन्छ। सौल छन् भनेको सौलभरि चिया क्षेत्रमा फसु मित चियाछल भन्छ, बस र भूमिगत रेल मुर्यो छच्छा भन्छ, पहिलो चाहिँ अथवा पहिलो रेल भनेर भनेको छ, जुन चाहिँ आवश्यक 9 बजे भनेको छ। अब यसले के भन्न खोजेको हो भन्दाखेरि गाडी नै नल्याउने अथवा गाडी नै नभएको बाटोको चाहिँ कस्तो हुँदो रहेछ त सौल भन्ने ठाउँमा भनेर चाहिँ गाडी कसैले पनि नल्याउने। तर तल भनेको छ छनवानग्याङ भनेको चाहिँ वातावरण मैत्री सवारी साधनहरूको अनुभव गर्ने, जस्तै छन्गे छादोङछा इलेक्ट्रोनिक कारहरूको, छन्गे छाजङ्ग इलेक्ट्रोनिक साइकलहरू। अब इलेक्ट्रोनिक कार इलेक्ट्रोनिक साइकलहरू लियो भने चाहिँ कस्तो हुँदो रहेछ अथवा त्यस्ता भयो भने चाहिँ कस्तो हुँदो रहेछ, ए हाम्रो तेलबाट चल्नेहरू नभयो भने कस्तो हुँदो रहेछ भनेर त्यस्तो चाहिँ अनुभव लिनका लागि यस्तो गरेको हो। अनि तल भन्छ सौलभरिको क्षेत्रमा बस र भूमिगत रेल मुर्यो निशुल्क छ, जुन चाहिँ छच्छा पहिलो मात्रै छ भनेर भन्छ। पहिलो बस पहिलो रेल मात्रै निशुल्क छ, जुन चाहिँ 9 बजे छ भनेर भन्छ। एकमा हेरौँ त हेङसानुन उत्सव चाहिँ नेसी बुत्थ 4 बजेदेखि ओहो अपराह्नको यदलसी काजी छिनेङ थोइमनिदा भन्छ। उनेङ भन्नु र छिनेङ भन्नु एउटै हो, सञ्चालन हुने। अब उसले चाहिँ 4 बजेदेखि 8 बजेसम्म भन्छ। 8 18 देख्ने बित्तिकै 8 हो भन्न मिलेन, यो चाहिँ 6 हो। दुईमा हेरौँ हेङसा थोङान उत्सवको अवधि मोदुन सबै छार्याङै भन्छ। गाडीहरू थोङहेङ्गी खुम्ची थोइमनिदा भनेर भन्छ। बाटो नै निषेध छ, बाटो बन्द छ भन्नाले गाडीहरू गुड्न निषेध छ भन्छ। सबै गाडीहरू गुड्न निषेध चाहिँ छैन, यहाँ चाहिँ बसलाई छोडेको छ, तर कारहरूलाई चाहिँ घरमै छोडेर आउनुहोस् भनेको छ। बसलाई चाहिँ अब ओहोर दोहोर गर्न दिएको छ। फसुमान थोङेङ खानुङ भनेको छ, बस मात्रै बाटोमा ओहोर दोहोर गर्न सम्भव भनेर 1 नम्बर बुँदाको कोष्ठमा राखेको छ। अनि तल हेरौँ 3मा के को थान 환경을 만드는 것이 सफा हुने वातावरण बनाउने कुरा चाहिँ हिंसावे मोक्ष गिम्निदा उत्सव अथवा कार्यक्रमको उद्देश्य हो भनेर भन्छ। अब वातावरण सफा बनाउनका लागि चाहिँ हाम्रो तेलबाट चल्ने गाडी नभयो भने कस्तो हुन्छ भनेर त्यो बनाउने उद्देश्य हो भन्छ। आन्सर चाहिँ 3। 4मा हेङसा थोङान छन्गुक फसुरुल भन्छ। उत्सवको अवधिभर देशभरिका बसहरू मुरेर इयोङहाल सुनिदा निशुल्क रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्छ। यो चाहिँ अवधिभर होइन कि पहिलो गाडी मात्रै हो, पहिलो गाडी जुन चाहिँ 9 बजे चल्छ त्यो मात्रै निशुल्क रूपमा चढ्न मिल्ने हो। यो चाहिँ आन्सर 3 भयो। 12मा हेरौँ थाम ख्रेफुए थ्यान सलमेग्रो मात्न खसल महसुमनिका तलको ग्राफको बारेमा बयान गरिएको मिल्ने कुरा छान्नुहोस्। वोलगुबुल फादुमेन तलब पायो भने हागो सिफुनिल गर्न चाहने काम। अब तलब पायो भने के के गर्दा रहेछन्? वोलगुबुल फादुमेन हागो सिफुनिल भन्छ। अब तल हेरौँ थुजा भनेको लगानी भन्छ। अब लगानी गर्ने कहीँ चाहिँ व्यापार व्यवसायमा लगानी गर्ने व्यक्ति चाहिँ करिब 40% छ। खिगुम भनेको चाहिँ कोष बनाउने, आफूले चाहिँ कमाएको पैसालाई जम्मा गर्ने कोषमा राख्न चाहने चाहिँ करिब 20% छ। यहीँ भ्रमण गर्न चाहने करिब 25% छ। सपिङ गर्न चाहने करिब 15% छ। एकमा हेरौँ यहेङुल खागो सिद्धानन उङदावे छलवानिम्निदा भ्रमणमा जान चाहन्छौँ भनेर जवाब दिने आधा छन् भनेर भन्छ। यहेङ भ्रमणको चाहिँ जम्मा जम्मी 25 आसपास छ। दुईमा खिगुमुल हागो सिद्धानन उङदावी थो पञ्चेरो मानसुमनिदा भन्छ। यो कोषमा जम्मा गर्छौँ भनेर भन्न चाहने चाहिँ थो पञ्चेरो मानसुमनिदा दोस्रो धेरै छ भन्छ। कोषमा जम्मा गर्न चाहने दोस्रो धेरै होइन, स्टेपको हिसाबले दोस्रो हो, तर चाहिँ धेरै भन्यो भने चाहिँ यहेङ भ्रमण छ दोस्रो धेरै। तिनमा सोफिङ फदा सपिङ भन्दा यहेङुल हागो सिद्धानन भ्रमण गर्न चाहने सारामी मानिस छोगुम छक्सुमिदा अलिकति कम छन् भन्छ। अब सपिङ गर्ने भन्दा भ्रमण जान चाहने मान्छेहरू चाहिँ अलि कम छन् भनेर भन्छ। सपिङ भन्दा भ्रमणमा जाने कम छैन, बढी छ। चारमा चाहिँ इगुल अद्गे उहे भन्छ। फाइदा अथवा लाभ उकड्नको लागि, लाभ प्राप्त गर्नको लागि वोलगुबुल सुनन तलबलाई प्रयोग गर्छौँ भनेर उङदाब जागा जवाब दिने व्यक्ति खजाङ मान्सुम्दा सबैभन्दा धेरै छ भनेर भन्छ। आन्सर चाहिँ 4। अब लगानी गर्नु भन्नु र लाभ प्राप्त गर्नु अथवा लाभ गर्नु भन्नु एउटै हो, त्यही भएर आन्सर 4 भएको। 13मा हेरौँ फेनखाने थोरखाल खजाङ आलमाजुन खसुल खोरोसेप्सियो खाली ठाउँमा प्रवेश गर्ने मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। तर 13को फसुना छियाछल आनेनोन भन्छ। बस तथा भूमिगत रेलभित्र चाहिँ डट स्तम्भिदा डट डट हुन्छन्। यी खोसुन यो ठाउँमा चाहिँ यन्सेगा मानुन भन्छ। उमेर धेरै भएका याखान बुनमान आन्जल सुइसम्निदा यो चाहिँ कमजोर भएका व्यक्तिहरू चाहिँ बस्न सक्छन् भन्यो भने चाहिँ अब यहाँनिर चाहिँ नोइन्छासक भन्छ। नोइन्छासक भनेको उमेर धेरै भएका मानिसहरूले चाहिँ बस्न सक्छन् मात्रै भन्यो भने नोइन्छासक हुन्छ। तर याखानबाट चाहिँ कुरा मोडिएको, यदि कमजोर शरीर भएका व्यक्तिहरू बस्न सक्छन् भन्यो भने कमजोर शरीर भएका जोसुकै पो हुन् तिनीहरूले सबैले बस्न मिल्ने भनेको नयाँ छासक हो। त्यही भएर उमेर धेरै भएका, अर्को चाहिँ कमजोर भएका व्यक्तिहरूले बस्न सक्ने सिट हो भन्यो भने चाहिँ नोयाक छासक भयो। त्यही भएर आन्सर 4 भएको। एकमा इल्बानसक भनेको साधारण सिट, छिजङसक भनेको निश्चित गरिएको अथवा तोकिएको सिट, नोइन छासक भनेको वृद्ध सिट। यदि यहाँनिर चाहिँ नोइन छासक इसुम्निदा वृद्ध सिटहरू हुन्छन्। यी खोसङ यो ठाउँ क्षेत्रमा अथवा ठाउँमा चाहिँ उमेर धेरै भएका मानिसहरू मात्रै बस्न सक्छन् भन्यो भने चाहिँ नोइन छासकमा जान्छ। तर उमेर धेरै भएका याखान शरीर कमजोर भएका अथवा कमजोर भएका व्यक्तिहरूले मात्रै बस्न सक्छन् भन्यो भने नयाँ छासकमा भएको आन्सर चाहिँ 4 भयो है। यसमा चाहिँ नझुक्किनु होला, यस्तोले झुक्क्याउँछ प्राय। 14मा हेरौँ, गारनाको संवाद छ। छिनान्दारे गत महिनामा सिहमल फात्नन्दे परीक्षा दिएको थिएँ, संजकी नमो आन्छो आयो, मेरो चाहिँ स्कोर अथवा चाहिँ नतिजा ज्यादै नराम्रो आयो, एकदमै खराब आयो भन्छ। अर्को ना भन्ने व्यक्तिले भन्छ छदो संजकी भन्छ, मेरो पनि नतिजा डट ठाउँमे सिहम फल्ते अर्को पटक चाहिँ परीक्षा दिने बेलामा छुनबिरुल मान्ने हेयाकेश्रयो तयारी धेरै गर्नुपर्ने छ भन्यो भने चाहिँ उसको तयारी अझै पुगेन भने नतिजा बिग्रेको होला कि सप्रेको होला? बिग्रेको होला। संजकी नापायो खराब छ भन्नु पर्यो। आन्सर चाहिँ 4। एकमा चाहिँ खाब्बे हो भन्छ, हल्का छ, अब नतिजा हल्का छ भन्न मिलेन। दुईमा चाहिँ अरे कठिन छ। चारमा चाहिँ चालवायो भनेको छोटो छ, नापायो भनेको खराब छ भनेर भन्नु पर्यो। आन्सर चाहिँ 4। 15मा हेरौँ, थाम खुरुलेको तलको हरफ पढेर मोसे थ्यान खुरुन्जी खोरुसेप्सियो के को बारेको हरफ हो छान्नुहोस्। 15मा छागपजाङे नेम्सेगा सिमामेन कार्यस्थलमा गन्ध चाहिँ कडा आयो भने मन्ज ह्वाङ्गे हागो भन्छ, ह्वानफुङ्गीगा फुल्याज्याउ भन्छ। इत्मन्जी पहिला चाहिँ भेन्टिलेसन पंखा थुल्दा भनेको अन गर्नु, अन छ या छैन हगिने हामीले पुष्टि गर्नुपर्छ। खुरीको र छाङमुन्दो हेरस झ्याल पनि खोलेर केकुथान खोङ्गीगा सफा भएको वायु चाहिँ थुरो ओदरो प्रवेश गरी आउने गरी भन्छ। अब भित्र चाहिँ आउन सक्ने गरी ह्वानगिरोल छाल सिखे हामीले भेन्डिङ गरेर हावालाई ओहोरदोहोर गराउनुपर्छ, हावा चलाउनुपर्छ भनेर भन्छ। यसलाई के भन्ने भन्दाखेरि कार्यस्थलमा गन्ध चाहिँ एकदमै कडा आयो भने सबैभन्दा पहिला भेन्टिलेसन पंखा अन छ या छैन चेक जाँच गर्नुपर्छ। खुरीको र झ्याल पनि खोलेर सफा वायुलाई चाहिँ थोरै ओदरो भित्र आउन सक्ने गरी चाहिँ ह्वानगिरोल छाल सिकाइ हामीले भनेको भेन्टिलेसन चाहिँ राम्रोसँग हावा यो भेन्डिङ गरेर हावालाई ओहोर दोहोर गराउनुपर्छ भन्यो भने के होला यो ह्वानगी भनेको भेन्डिङ गर्ने, हावालाई ओहोर दोहोर गर्ने। एकमा हेरौँ, हेनग्वाङदुङ भनेको ट्युबलाइट, ह्वानगी भनेको भेन्डिङ हावालाई ओहोर दोहोर गर्ने, खोनसेन्थु भनेको चाहिँ प्लग हो, छन्गी भनेको बिजुली भन्छ, खोनसेन्थु भनेको यो भागलाई भन्छ, यस्तोलाई सकेट बक्स। 16मा जाउँ। 예전에는 भन्छ विगतमा चाहिँ मोसरीरोल थादमुल्ते धारलाई मार्ने बेलामा अथवा चिल्ल्याउने बेलामा भन्छ, कहीँ यस्तो आएका छन् भने तिनीहरूलाई घोटेर चिल्ल्याउने बेलामा छुल साङ हाल्ते हेत्नुँदै भन्छ। यो चाहिँ रेती प्रयोग गर्ने भएकोले योजुमेनुन आज भोलि चाहिँ हिन्दू खुराइन्दका हाते ग्राइन्डर चाहिँ नावासा आएर आज सिपके इर हाल्छु इसुम्निदा भन्छ, ज्यादै सजिलो हुने गरी काम गर्न सकिन्छ। थामान तर नुनुल फोह हागी हेस आँखाको सुरक्षा गर्नको लागि फहानगेगुल सुको साइङ हामीले सेफ्टी औजारलाई प्रयोग गरेर प्रयोग गर्नुपर्छ भनेर भन्छ। यो के अरे फहानगेङ भनेको सेफ्टी चस्मा। यसले के भन्यो भन्दाखेरि विगतमा चाहिँ धारलाई मार्ने बेलामा रेती प्रयोग गरिन्थ्यो, तर आजभोलि चाहिँ हिन्दू यो खुराइन्दगा भनेको हाते ग्राइन्डर भनेको छ। यो चाहिँ हाते ग्राइन्डर आएर ज्यादै सजिलो हुने गरी चाहिँ काम गर्न सकिन्छ। सामान तर अब यहाँबाट तरबाट चाहिँ अलि आन्सर मोडिएको छ। तर आँखाको सुरक्षाको लागि सेफ्टी चस्मा चाहिँ प्रयोग गर्नुपर्छ अथवा प्रयोग गरेर काम गर्नुपर्छ भनेर भन्छ। एकमा हेरौँ त, फोहोबोक भनेको सेफ्टी पोसाक, फिसाङ्गो भनेको आकस्मिक ढोका, फोहोगो र सुखुङ्गोमा चाहिँ झुक्किनुहुन्छ। यदि यहाँनिर यो थामान तर नदिदिएको भए फोहोगो हुन्छ, फेरि सेफ्टी औजार हुन्छ। तर यहाँ तर भनेको कारणले आँखाको सुरक्षाको लागि चाहिँ फानगेगुन सुको साङ हाम्निदा भनेर भन्छ। त्यही भएर सुखुङ्गो हाते औजारहरू भनेको आन्सर चाहिँ 4। यिनीहरू हाते औजार, छुल पनि हाते औजार हो, खुराइन्द पनि हाते औजार, आन्सर चाहिँ 4 हो। 17मा हेरौँ, थाम खुरुलेको तलको पढेर न्याङवा खातन खसल खोरोसेप्सियो विशेषसँग उस्तै कुरा छान्नुहोस् भन्छ। 17मा हेरौँ, हानुगोगुल हाङ्गुगोइ छन्थोङ पोसिम्निदा कोरियाको परम्परागत पोसाक चाहिँ कोरियाको परम्परागत कपडा हो भनेर भन्छ। यजावी केटीहरूको अथवा महिलाहरूको हानबोगुल कोरियन परम्परागत पोसाक छिमा छखोरीको, छिमा छखोरी भनेको चाहिँ यो चाहिँ जामा भन्छ, यो के भन्छ हाम्रो गुन्यु चोलो भने जस्तै नै हो यो छिमा छखोरीको। नामजावे हानबोगुल पुरुषहरूको परम्परागत पोसाक भनेको फाजी छखोरी इम्निदा दाउरा सिरुवाल हो भनेर भन्छ। छखोरी नन वे इप्नोन भन्छ। छखोरी भनेको चाहिँ माथितिर लगाउने ओसीको कपडा हो भने छिमा वा फाजिरुल आरे इप्नोन ओसिमनिदा यो स्कर्ट र प्यान्ट भनेको तलतिर लगाउने कपडा हो। हानबोगुल मोमे कोरियन परम्परागत पोसाक शरीरमा चाहिँ फुचिजे आन्खो भनेको चाहिँ नचिप्किएर भन्छ, शरीरमा नटासिएर नकनकेस प्रशस्त भएर भन्नाले खुल्ला भएर भन्न खोजेको हो। हल्दङ हागिए फेनाम्निदा क्रियाकलाप गर्न सहज हुन्छ। त्यो साथै खेजरे तारा ऋतु अनुसार थारुन ओदगामुल फरक ओदगाम भनेको कपडाहरू सायन हागी तेमुने प्रयोग गर्ने भएको कारणले यरुम हानबोगुल गर्मीमा लगाउने परम्परागत पोसाक सियोनागो शीतल हुन्छ र खेउल हानबोगुल हिउँदे याम अथवा चिसोमा लगाउने कोरियन परम्परागत पोसाक तातो ताम्निदा न्यानो हुन्छ। यो जमुन आजभोलि फोथोङ तेएनोन भन्छ। प्राय चाहिँ हानबोगुल छाल इप्जी हानको राम्रोसँग कोरियन परम्परागत पोसाक नलगाएर थुक्फेल हान नारेमान इप्सम्निदा विशेष दिनमा मात्रै लगाइन्छ। यसले के भन्यो भन्दाखेरि जुन चाहिँ कोरियाको परम्परागत पोसाक हुन्छ त्यो भनेको कोरियाको परम्परागत एउटा कपडा हो। केटीहरूको कोरियन परम्परागत पोसाकलाई चाहिँ छिमा छखोरी भन्छ भने केटाहरूको कोरियन परम्परागत पोसाकलाई चाहिँ फाजी छखोरी भनेर भन्छ। अर्थात् यो चाहिँ गुन्यो चोलो र दाउरा सिरुवाल भने जस्तै हो हाम्रो। छखोरी चाहिँ माथि लगाउने कपडा हो भने छिमा र फाजी भनेको तलतिर लगाउने कपडा हो। हानबोगुल मोमे कोरियन परम्परागत पोसाक शरीरमा नटाँसिएर भन्नाले एकदमै टाइट नभएर नकनकेस प्रशस्त भएर खुल्ला भएर क्रियाकलाप गर्ने कुरामा चाहिँ सहज हुन्छ। त्यो साथै ऋतु अनुसार पनि फरक कपडाहरू प्रयोग गर्ने भएको कारणले जस्तै गर्मीमा हानबोक लगायो भने चाहिँ एकदमै शीतल हुने र चिसोमा हानबोक लगायो भने न्यानो हुने कोरियन परम्परागत पोसाकहरू छन्। आजभोलि प्राय कोरियन परम्परागत पोसाक चाहिँ नलगाएरै विशेष खालको दिनमा मात्रै लगाउँछन् भनेको छ। एकमा हेरौँ, याजामान छखोरीहरू इप्सम्निदा महिलाहरू मात्रै छखोरी लगाउँछन् भन्छ। महिलाहरू मात्रै होइन, पुरुष र महिला दुवैले लगाउने हो। दुईमा चाहिँ हानबोकी सेक्काहरू मधु खासम्निदा भनेर भन्छ। अब यो चाहिँ सेक्काल भनेको कलर, हानबोकको कलर चाहिँ सबैको उस्तै हुन्छ भनेर भन्छ। कलरको कुरा चाहिँ गरेको छैन। तिनमा चाहिँ खेजरे तारा ओतगामी थारुम्निदा ऋतु अनुसारको कपडा चाहिँ फरक हुन्छ भन्छ। यो चाहिँ फरक हुन्छ किन भन्दाखेरि गर्मीमा लगाउने चाहिँ शीतल कपडा हुन्छ भने चिसोमा लगाउने तातो न्यानो कपडा हुन्छ। चारमा चाहिँ 활동이 편해 भन्छ। क्रियाकलापमा सजिलो हुने गरेर योजमदो मान्ने इप्सम्निदा आजभोलि धेरै लगाउँछन् भन्छ। आजभोलि चाहिँ व्यवहारमा क्रियाकलापमा सजिलो त हुन्छ तर चाहिँ आजभोलि खासै यो कपडा लगाउँदैनन्, विशेष दिनमा मात्रै लगाउँछन्। आन्सर चाहिँ 3 भयो। 18 हेरौँ, 여러분 달걀이 좋아하세요? यहाँहरूले अन्डालाई मन पराउनुहुन्छ। 여러분이 눈앞에 यहाँहरूको आँखाको अगाडि थोगेवी दुईवटा 달걀이 있습니다. अन्डा छ। हानानुन एउटा चाहिँ नाङ थालग्यारीको भन्छ। नाङ थालग्यारीको भनेको चाहिँ काँचो अन्डा भनेको, एउटा चाहिँ काँचो अन्डा र हानानुन सामुन थालग्यारी हो भन्छ, एउटा चाहिँ उसिनेको अन्डा छ। यी थालग्यारुन यो अन्डा चाहिँ केतोरिजी आन्खो भन्छ। अब यो केतोरिदा भनेको चाहिँ फुटाउने भन्न खोजेको है, फुटाउने त्यसलाई चाहिँ विच्छेद गराउने, नफुटाएर चाहिँ अत्तन खसी सामुन थलग्यारी इन्जी भन्छ। कुन अन्डा चाहिँ अथवा कुन चाहिँ उसिनेको अन्डा हो या होइन माचुनुन फाङबबे इद्दागो हाम्निदा भनेर भन्छ। मिलाउने तरिकाहरू छन् भनेर भन्छ। कुन चाहिँ फुटाएको हो या होइन भनेर मिलाउने तरिकाहरू छन् भन्नाले चाहिँ पत्ता लगाउने तरिका छन्। फारो सिधै चाहिँ तुरुन्तै यी थो थालग्यारुन यो दुईवटा अन्डा चाहिँ फेङफेहान खोसे भनेको समतल ठाउँमा चाहिँ थोलिनुन खसिन्दे हो भन्छ, घुमाउने कुरा हो भनेर भन्छ। सिक्के सजिलैसँग थोडा खानुन खसे घुम्ने कुरा चाहिँ सामुन थालग्यारीको यो उसिनेको अन्डा हो र छाल थोल्ची आनुमेन राम्रोसँग घुमेन भने थालग्यार इराको यो चाहिँ नान थालग्यारी रागो भन्छ, काँचो अन्डा हो भनेर बुझ्न सकिन्छ। नान थालग्यारुन काँचो अन्डा चाहिँ नोरुन जागा भन्छ, पहेँलो भाग चाहिँ उम्जिग्यास चलेर यताउता हल्लिएर चलेर छाल थोल्ची आनन्दाको हामीले त राम्रोसँग घुम्दैन रे भनेर भन्छ। अब यसले के भन्यो भन्दाखेरि यदि यहाँहरूलाई चाहिँ अन्डा मनपर्छ, यहाँहरूको आँखा अगाडि दुईवटा अन्डाहरू राखिन्छ, जुन चाहिँ एउटा अन्डा काँचो हुन्छ र अर्को अन्डा उसिनेको हुन्छ।
यसले चाहिँ अन्डाहरू नफुटाएरै, अब भित्र चाहिँ काँचो हो कि पकाएको हो त्यसलाई नफुटाएरै कस्तो अन्डा हो भनेर बुझ्नका लागि अथवा कुन चाहिँ उसिनेको अन्डा हो या होइन भनेर मिलाउने तरिका चाहिँ छन्। जस्तै दुईवटा अन्डाहरूले चाहिँ समथल ठाउँमा राखेर घुमाउने कुरा हो। सजिलैसँग घुम्ने अन्डा भनेको चाहिँ उसिनेको अन्डा हो भने राम्रोसँग नघुम्ने अन्डा भनेको काँचो अन्डा हो। अब काँचो अन्डाको जुन भित्रको पहेँलो भाग हुन्छ त्यो पहेँलो भाग यताउता चलेर हल्लिएर चाहिँ राम्रोसँग घुम्न सक्दैन रे भनेर भन्छ। एकमा हेरौँ त, सामुन थाल्ग्यारुन छाल थोरा खाम्निदा भनेर भन्छ। उसिनेको अन्डा चाहिँ राम्रोसँग घुम्छ भनेर भन्छ। उसिनेको अन्डा राम्रोसँग घुम्छ, काँचो अन्डा चाहिँ राम्रोसँग घुम्दैन। किन घुम्दैन? त्यो भित्रको पहेँलो भाग चाहिँ यताउता हल्लिएर चाहिँ त्यो अन्डा राम्रोसँग घुम्दैन भनेको। आन्सर चाहिँ एक। दुईमा थाल्ग्यारुल सामुमेन सुब्गे केजिमनिदा भन्छ। अब यो चाहिँ बोक्रा छुटाएको अन्डा चाहिँ के अरे अन्डालाई चाहिँ सामुमेन उसिन्यो भने सुब्गे केजिमनिदा सजिलैसँग फुट्छ भनेर भन्छ। अब यो चाहिँ सजिलैसँग फुट्ने नफुट्ने भनेको छैन। तिनमा चाहिँ नाल थाल्ग्यारुन मानी मगुमेन, अब यो चाहिँ काँचो अन्डा धेरै खायो भने फेदारी नाम्निदा भनेको छ, फेथारी हुनुपर्ने, फेथारी नाम्निदा पेट दुख्छ। चारमा चाहिँ सामुन थाल्ग्यारुन छाजुरेमेन भन्छ। अब उसिनेको अन्डा चाहिँ खोज्न चाहनुहुन्छ भने थाल्ग्यारु केया हमनिदा अन्डालाई नै फुटाउनु पर्छ भनेर भन्छ। फुटाउने तरिका चाहिँ यहाँ छैन दिएको, उसले चाहिँ पत्ता लगाउने तरिका चाहिँ दिएको। आन्सर चाहिँ एक, कसरी पत्ता लगाउने भनेर चाहिँ त्यो तरिका दिएको। यहाँबाट बाजी जित्न सक्यो तपाईँले यदि हो भनेर यसलाई म पत्ता लगाइदिन्छु भन्ने अनि घुमाउने, घुम्यो भने चाहिँ यो उसिनेको अन्डा हो, घुमेन भने काँचो अन्डा हो। ल 19-20 हेरौँ। थाम सलमेङे आलमाजुन ऐरुल खोरोसेप्सियो तल बयान गरिएको मिल्ने शब्द भण्डार छान्नुहोस् भन्छ। खुई पान मुलगनुल खरिद गरेको सामानलाई फानमेजा एकै भनेको जुन बिक्रीकर्ता हो त्यसैलाई नै थोल्ले छुगो फिर्ता दिने, छिवलान थोनै भुक्तानी गरेको पैसाको चाहिँ छन्बु भनेको पुरै भाग तोनुन साथै इलबुरुल भनेको एक भाग भन्न खोजेको अलिकति अंशको रूपमा थै थोल्ल्या भन्छ। फिर्ता गर्ने फात्नुन खसोल मालाम्निदा भन्छ, फिर्ता गरेर प्राप्त गर्ने कुरा हो भनेर भन्छ। अब यसले सामान किन्यो, सामान किनेर जसको उहाँबाट किनेको जसले बेचेको त्यही विक्रेताकर्तालाई चाहिँ फिर्ता गरिदिने, आफूले भुक्तानी गरेको कि त भने पुरै पैसा दिने कि त भने चाहिँ एक अंश लिएर चाहिँ फिर्ता प्राप्त गर्ने कुरा हो भन्यो भने एकमा खेवान भनेको चाहिँ विनिमय सटाई भन्छ अथवा यो मुद्रा सटाई भन्छ। दुईमा चाहिँ वानबुल भनेको यो मन नपरेर फिर्ता गर्ने अथवा आफ्नो पैसा लिने सामान फिर्ता दिने। फानफुम भनेको यो ऋण फिर्ता गर्ने हो। चारमा चाहिँ सोनसिल भनेको घाटा भनेर भन्छ। फानफुम भनेको जस्तै सामानहरू ऋण लियो भने केही दिनका लागि सापट्टि लियो भने त्यही चाहिँ फिर्ता गर्ने भनेको फानफुम हो। फान्नाप भनेको पनि हुन्छ, फानफुम पनि हुन्छ। यसमा नङछोनेस भन्छ। ग्रामीण क्षेत्रमा अथवा चाहिँ ग्रामीण ठाउँमा चाहिँ मुगौन छिमिना भन्छ। गरौँ भएको एकदमै भारी सामान अथवा नोङ खेग्यरुल कुल्ते भन्छ। कृषि औजारलाई तान्ने बेलामा साङ हानुन छुङजाङ बिम्निदा प्रयोग गरिने ठुलो औजार हो भनेर भन्छ, ठुलो उपकरण हो। अब यहाँनिर अरू केही नबुझे पनि कृषि औजारलाई तान्ने भन्यो भने थुरेक्थले नै हो। एकमा हेरौँ, हमुल्छा भनेको मालवाहक ट्रक, थुरेक्था भनेको ट्र्याक्टर, खेमुन्गी भनेको चाहिँ चम्पा ट्र्याक्टर जोत्नेवाला सानो हाते ट्र्याक्टर, क्रेन भनेको क्रेन भन्छ। आन्सर चाहिँ 2। अरू केही छ भने सोध्नु।